साथीहरू, म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। बजारको आइतबारको बजार हेरेर चाहिँ हामीले लगभग लगभग यो हप्ताभरिको लागि के हुनसक्छ भनेर एउटा अनुमान गर्न सक्छौँ भन्ने कुरा मैले पछिल्लो केही टाइमदेखि गरिरहेको छु। र आज आइतबारको बजार हेर्दै गर्दाखेरि यो हप्ताको माहौल के रहन सक्छ, कस्ता खालका सेक्टरहरू चल्न सक्छन्, कस्ता खालको स्क्रिप्टहरू चल्न सक्छन् र समग्र बजारको अवस्था के छ लगायतको कुराहरू आजको यो भिडियोमा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। अब अघिल्लो हप्ता मैले के भनेको थिएँ भन्दाखेरि अघिल्लो हप्तामा दुईवटा सेक्टरमा अलिकति ट्रेडिङ सेटअप देखिएको छ, अरूमा सर्ट टर्म ट्रेडिङ काम छैन भनेको थिएँ। पैसा बनाउन गाह्रो छ, बजार नेप्से पिभोटभन्दा तल क्लोज गरेको थियो अघिल्लो हप्ता पनि, नेप्सेको प्याटर्न राम्रो थिएन। त्यति हुँदै गर्दा पनि पैसा कतै बन्छ भनेदेखि त्यो चाहिँ हाइड्रो पावर र होटेल हुनसक्छ भन्ने कुरा गरेको थिएँ मैले। अघिल्लो हप्ता हाइड्रो पावर सेक्टरले राम्रै पर्फर्म गर्यो है, र हाइड्रो पावरभित्र पनि अलिकति धेरै कारोबार भइरहेको स्क्रिप्टहरूलाई नजर लगाउन सकिन्छ भन्ने कुरा गरेको थिएँ। राम्रै पर्फर्म गरेको थियो अघिल्लो हप्ता हाइड्रो पावरले र होटेलले पनि केही पर्फर्म गर्न खोजेको थियो, होटेल चाहिँ खासै सस्टेन हुन सकेन। अब यो हप्ताको लागि चाहिँ के छ त स्ट्राटेजी, के छ त प्याटर्न भन्ने कुरा गरौँ है। अब यो हप्ताको कुरा गर्न पर्दाखेरि पहिला समग्रमा नेप्सेको एउटा कुरा गरौँ है। नेप्से एउटा आफ्नो स्ट्रङ डिमान्ड जोनको आसपास आइपुगेको छ होइन। बजार तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो जब 2260 ब्रेक गरेर बजार यहाँनिर सिधै तपाईँको यो लेभल पुगेको थियो। 2200 ब्रेक गरिसकेपछि बजार छोटो पिरियडमा चाहिँ 3000को लेभल पुगेको थियो र एउटा एक्सट्रिम अलिकति ठुलो करेक्सन आएर 2460, 2450देखि 60को जोनसम्म आइपुग्यो र त्यसपछि माथि गएपछि बजारले कहिले पनि यो जुन लगभग 2570देखि 2600को आसपास होइन, यो जोनमा चाहिँ जहिले पनि सपोर्ट बनाइरहेको छ भनेपछि बजार फेरि पुनः त्यो जोनमा आइपुगेको छ है। फेरि पनि बजार चाहिँ यो जोनलाई टेस्ट गर्न आइपुगेको छ, फेरि पनि यही जोनमा बजार इन्ट्री गर्दैछ भनेपछि यतातिरबाट केही डिमान्ड क्रिएसन हुन सक्ने सम्भावना रहन्छ। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि डिमान्ड क्रिएसन हुँदै गर्दाखेरि के गर्नु पर्यो त बजार राम्रो हुनको लागि भन्दाखेरि डिमान्ड जोनबाट फर्केर माथितिरको यो रेसिस्टेन्ट लाइनलाई ब्रेक गर्यो भनेदेखि सर्ट टर्म सेटअप पोजिटिभ हुन्छ, नत्र डिमान्ड जोनबाट फर्केको केही रियाक्सन मात्र हो भने हामीले बुझ्न सक्छौँ। एउटा स्ट्रङ डिमान्ड जोनतिर आइपुगेको छ। यो हप्ता बजारको लागि इम्पोर्टेन्ट छ। बजारले यो लगभग 2560देखि 2600को जोन भनिरहेका छौँ हामीले होइन। यो जोन जहिले पनि यहीँबाट फर्केको छ, योपालि के गर्छ हेर्न जरुरी छ। यो एकदम स्ट्रङ डिमान्ड जोन हो र यो जोनलाई चाहिँ अलिकति राम्रोसँग वेट एन्ड वाच गरेर राम्रोसँग अब्जर्भ गरेर यतातिरको रियाक्सन हेरेर चाहिँ अगाडिको एक्सनहरू बनाउँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो देखिन्छ। समग्र बजारको एनालाइसिस गर्ने हो भनेदेखि मैले अलिकति अगाडि पनि जानकारी गराएको थिएँ कि यो 50 र 200 दिनको मुभिङ एभरेजमा चाहिँ नेगेटिभ क्रसओभर आएको छ र अब बजार चाहिँ यदि यो जोन छ, यो जुन यो जहाँबाट अस्ति नै बजार फर्केको थियो 3000बाट घटेपछि 2450देखि 60को जोन, यो जोनभन्दा माथितिर रहन्जेलसम्म चाहिँ हामी बजार बुलिसै भन्छौँ। नेगेटिभ क्रसओभर आए पनि यो जोनलाई पनि बजारले ब्रेक गर्यो भनेदेखि चाहिँ बजारको सेटअप अलिकति बिग्रिन्छ, त्यही भएर बजारलाई क्लोजली मोनिटर गर्न जरुरी यहाँनिर देखिन्छ। अब हामीले सेक्टर वाइज यदि हेर्छौँ भनेदेखि यो हप्ताको लागि हामीले चाहिँ अब सेक्टर वाइज हेर्दाखेरि दुईवटा हामीले इन्डिकेटर लगाएका छौँ होइन। अब राम्रै काम गरिरहेको छु यो स्ट्राटेजीले। एउटा मुभिङ एभरेज च्यानल लगाएका छौँ, बजार डिमान्ड जोनभन्दा माथितिर छ कि तलतिर छ भनेर हेर्नको लागि मुभिङ एभरेज च्यानलबाट हामीले हेर्छौँ भनेदेखि नेप्से डिमान्ड जोनभन्दा तलतिर छ, सर्ट टर्म ट्रेडिङको लागि चाहिँ प्रफिटेबल हुन अलिकति गाह्रो छ भन्ने कुरा यसले देखाइरहेको छ। र हामीले विकली पिभोट हेर्छौँ भनेदेखि विकली पिभोटभन्दा पनि तलतिर छ होइन, विकली पिभोटभन्दा पनि मुभिङ एभरेज च्यानलभन्दा पनि तलतिर छ। नेप्सेमा सर्ट टर्म ट्रेडिङको लागि माहौल छैन भन्ने कुरा यहाँबाट बुझिन्छ। डेभलपमेन्ट ब्याङ्कको पनि अवस्था सिमिलर नै हो। म्यानुफ्याक्चर प्रोसेसिङको पनि अवस्था त्यति विधि राम्रो छैन, सर्ट टर्म ट्रेडिङलाई फेभरेबल छैन। अदर सेक्टर पनि दुइटै च्यानलभन्दा पनि पिभोटभन्दा पनि माथि छ। र हामीले ब्याङ्किङ सेक्टर हेर्छौँ भनेदेखि ब्याङ्किङ सेक्टरको पनि अवस्था त्यही नै छ। फाइनान्स सेक्टर हामीले हेर्छौँ भनेदेखि फाइनान्स सेक्टरको पनि अवस्था त्यस्तै छ है, खासै सर्ट टर्म ट्रेडिङको माहौल देखिँदैन। नन लाइफमा पनि सर्ट टर्म ट्रेडिङको माहौल देखिँदैन। लङ टर्म गर्ने हो भने डिमान्ड जोनतिर आएको छ धेरै जस्तो सबै सेक्टरहरू। लाइफ इन्सुरेन्सको पनि अवस्था त्यही नै हो, लङ टर्म गर्ने हो भने डिमान्ड जोनतिर आएको छ। सर्ट टर्ममा खासै सेटिङ देखिँदैन। ट्रेडिङ इन्डेक्सको पनि अवस्था त्यही नै हो। माइक्रो फाइनान्सले पनि मुभिङ एभरेज च्यानललाई रेसिस्टेन्ट बनाएको यहाँनिर देख्न सक्छौँ, पिभोटभन्दा तलतिर छ, राम्रो सेटअप छैन। होटेलको पनि अवस्था त्यही नै छ। हाइड्रो पावर पछिल्लो समय अलिकति ट्रेन्डिङमा थियो र अहिले पनि हाइड्रो पावरमा चाहिँ अलिकति कारोबार राम्रै आइरहेको छ होइन। नेप्सेमा आज पनि 6.17 अर्बको कारोबार आएको छ। टोटल कारोबार 9 अर्ब आउँदाखेरि चाहिँ 6 अर्ब प्लसको कारोबार चाहिँ हाइड्रो पावर सेक्टर एउटैमा आइरहेको छ भनेपछि लगभग लगभग तपाईँको टोटल बजारको चाहिँ 60%भन्दा बढी कारोबार हाइड्रो पावरमा देख्न सकिन्छ अहिलेको अवस्थामा पनि। र हामीले यहाँनिर हाइड्रो पावर सेक्टरको चाहिँ के छ त अवस्था भन्दाखेरि हाइड्रो पावर सेक्टरको जुन अघिल्लो हप्ताको जुन सेटअप थियो नि होइन, अघिल्लो हप्ता पिभोटभन्दा माथितिर बन्द भएको थियो हाइड्रो पावर सेटअप। हामीले यहाँनिर पुरानो डाटा हेर्न सक्छौँ। अघिल्लो हप्ता चाहिँ के थियो त, पिभोट पोइन्टभन्दा चाहिँ आइतबारको दिनमा माथि बन्द भएको थियो, केही ट्रेडिङ सेटअप बनेको थियो हाइड्रो पावरमा।
यो हप्ता चाहिँ आइतबारको हामीले बजार हेर्छौँ भनेदेखि चाहिँ खासै हाइड्रो पावर सेक्टरमा पनि सर्ट टर्म ट्रेडिङको लागि उल्का राम्रो माहौल देखिँदैन। तर हाइड्रो पावर सेक्टर अरूभन्दा चाहिँ के पोजिटिभ छ भन्दाखेरि पिभोटभन्दा तल बन्द भए पनि सपोर्ट जोनभन्दा चाहिँ मासतिर नै छ होइन। हाइड्रो पावरको मुभिङ एभरेज च्यानल यहाँ हेर्न सक्छौँ, डिमान्ड जोन एउटा, अरू सबै सेक्टर चाहिँ डिमान्ड जोन मुभिङ एभरेज च्यानलभन्दा तलतिर छ होइन। डेटाले देखाएको कुरा भन्दैछु मैले। नेप्से पनि त्यही हो, banking, development bank, manufacture, others सबै यो जुन हाम्रो च्यानल छ यो डिमान्ड जोन होइन, तलतिर हुँदाखेरि चाहिँ मुभिङ एभरेज च्यानल चाहिँ क्यान्डलभन्दा तलतिर हुँदा डिमान्ड जोनको रूपमा काम गर्छ, क्यान्डलभन्दा मासतिर रहँदाखेरि चाहिँ रेसिस्टेन्स जोनको रूपमा काम गर्छ। भनेपछि हाइड्रो पावर सेक्टरमा चाहिँ के छ त भन्दाखेरि पिभोटभन्दा चाहिँ तलतिर क्लोज गरेको छ। अघिल्लो हप्ता जस्तो एग्रेसिभ ट्रेडिङ गर्नको लागि हाइड्रो पावरमा त्यस्तो सेटअप छैन भन्ने कुरा बुझ्न सक्छौँ। तर अरू सेक्टरभन्दा चाहिँ अलिकति पोजिटिभ, अलिकति ठिकै देखिएको छ होइन। अरू सेक्टरहरूभन्दा चाहिँ यसरी मुभिङ एभरेज च्यानलको आसपासमा आएको छ। अब यहाँनिर यो च्यानलभन्दा मासतिरबाट यदि फर्किन थाल्यो भनेदेखि केही ट्रेडिङ सेटअपहरू हेर्न सकिन्छ। तर अझै पनि बेस्ट एकदम सर्ट टर्म ट्रेडिङ गर्ने, क्विक ट्रेडिङ गर्ने हो भनेदेखि यसमा पनि के हुनु पर्यो त भन्दाखेरि यो 3653 3650 भन्दा मासतिर जान थाल्यो भनेदेखि चाहिँ बल्ल सर्ट टर्मको लागि चाहिँ अलिकति एग्रेसिभ हुन सकिन्छ। नत्र अघिल्लो हप्ता जुन कन्फिडेन्स थियो हाइड्रो पावरमा, यो हप्ताको लागि चाहिँ त्यति विधि कन्फिडेन्स नहोला, घटेको छ। यसरी तपाईँको यसरी बाउन्स ब्याकहरू जाला के होला आफ्नो ठाउँमा छ, तर अघिल्लो हप्ता जस्तो एकदमै एग्रेसिभ हुने सम्भावना चाहिँ अलिकति कम्ती रहेको जस्तो चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। तर च्यानलभन्दा चाहिँ माथितिर छ, पिभोटभन्दा माथि ब्रेक गऱ्यो भनेदेखि नयाँ तरिकाले हेरौँला। भनेपछि अब यहाँनिर बजारको समग्र अवस्था हामीले कुरा गर्छौँ भनेदेखि अब सर्ट टर्म ट्रेडिङको लागि उल्का राम्रो सेटअप छैन होइन। अब बजार डिमान्ड जोनतिर आइरहेको छ। डिमान्ड जोनतिर आउँदै गर्दाखेरि नबढेको स्क्रिप्टहरूमा कुनैमा चाहिँ तपाईँको अलिकति राम्रो कारोबार हुन थाल्यो र अहिलेको बजारमा हामीले लगभग हेर्छौँ भनेदेखि 20 करोडभन्दा मासतिरको कारोबार कुनै स्क्रिप्टमा हुन थाल्यो भनेदेखि त्यो स्क्रिप्टहरू चाहिँ अलिकति चलेको जस्तो हामीले देख्न सक्छौँ। भनेपछि डिमान्ड जोनमा आएको स्क्रिप्टहरूमा कुनैमा राम्रो कारोबार हुन थाल्यो भनेदेखि नेप्सेलाई आधार बनाउने हो भने त्यस्तो खालको स्क्रिप्टमा जान सकिन्छ। सर्ट टर्म ट्रेडिङको लागि हो भनेदेखि सिम्पल कुराकानी होइन, यो हप्ताको लागि सर्ट टर्म ट्रेडिङलाई कुनैमा पनि त्यस्तो एकदम राम्रो सेटअप देखिँदैन। एउटा हाइड्रो पावरमा चाहिँ अलिकति अप ट्रेन्डमा भएको कारणले गर्दा फर्किन थाल्यो, मुभिङ एभरेज च्यानललाई चाहिँ सपोर्ट बनाएर फर्किन थाल्यो भनेदेखि स्क्रिप्ट वाइज रिसर्च गरेर सेक्टरलाई मात्र भन्दा पनि स्क्रिप्टलाई हेरेर चाहिँ केही ट्रेडिङ पोजिसन बन्न सक्ला। अघिल्लो हप्ता जस्तो एग्रेसिभ छैन, मैले त्यो भनि नै हालेँ। भनेपछि अहिलेको अवस्थामा बजारलाई हामीले के गर्ने हो त भन्दाखेरि 2560देखि जुन 2600को यो डिमान्ड जोन छ, यो डिमान्ड जोन प्रोटेक्ट हुन्छ कि हुँदैन हेर्ने। यो डिमान्ड जोन प्रोटेक्ट गर्न यदि बजारले सकेन भनेदेखि भित्रभित्र जुन स्क्रिप्टहरू चलिरहेका थिए त्यो स्क्रिप्टहरूमा पनि अलिकति कन्फिडेन्स लुज हुन्छ। यो जोन चाहिँ बजारले प्रोटेक्ट गर्न जरुरी देखिन्छ, नत्र भनेदेखि यसरी इम्पोर्टेन्ट डिमान्ड जोन बजारले ब्रेक गरिदियो भनेदेखि चाहिँ भित्रभित्र स्क्रिप्ट जुन अपरेटरहरूले चलाइरहेका छन् होइन, अपरेटरहरूले चलाइरहेको स्क्रिप्ट नेप्से जे भए पनि हाइड्रो पावरको स्पेसली कतिपय स्क्रिप्टहरू चलिरहेको थियो, यो जोन ब्रेक भयो भनेदेखि ती स्क्रिप्टहरूलाई पनि गाह्रो पर्न सक्छ होइन। त्यो कारणले गर्दा भित्रभित्र स्क्रिप्ट चल्नको लागि पनि बजार यो जोन 2560देखि 2600को जोन छ, यो जोनभन्दा मासतिर टिक्न जरुरी छ। यो जोनभन्दा मासतिर टिक्यो होइन, बजार चाहिँ यो हप्ता यो जोनभन्दा मासतिर टिक्यो, यो जोनबाट फर्कियो भनेदेखि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि भित्रभित्र सेक्टर स्क्रिप्टहरूमा चाहिँ रिसर्च गर्न सक्छौँ। सेक्टरहरू स्क्रिप्टहरू स्पेसली सेक्टर भन्दा पनि स्क्रिप्ट हेरेर केही कमाइहरू गर्न सकिन्छ। यो जोनलाई ब्रेक गर्यो भनेदेखि चाहिँ त्यो खालको ट्रेडिङलाई चाहिँ अलिकति पज गर्नुपर्छ कि जस्तो देखिन्छ। त्यो कारणले गर्दा यो हप्तालाई चाहिँ बजारले चाहिँ अलिकति वेट एन्ड वाचमा बसेर के कस्तो प्याटर्न बनाउँछ बजारले हेरेर चाहिँ लगानीको अवसरहरू खोज्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई आफूलाई पर्सनल्ली। हवस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।